नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। अब देशको राजनीति कस्तो छ जगजाहेर छ। अन्तरिम सरकार छ, त्यो सरकारसँग जेनजीहरू नै असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसरी अगाडि बढ्यो भने कसरी भ्रष्टाचारलाई कारवाही हुन्छ भनेर प्रश्न गरिरहेका छन्। त्यसो त जेनजीको कुनै एउटा समूह छैन, उसको पनि थुप्रै समूहहरू छन्। कोही थोरै समय हेरौँ भन्छन्, कोही काम फटाफट गर्नुपर्छ भन्छन्, कोही यही प्रक्रियामा चुनावमा जान सकिन्न भन्छन्। अनेक कुराहरू छन्। ती कुराहरूका बीचमा अगाडि बढ्नुपर्ने र तिनीहरूलाई समायोजन गर्दै राजनीतिक दलहरूलाई पनि सँगसँगै लिएर फागुन 21 मा चुनाव गर्नुपर्ने बाध्यतामा यो सरकार छ। त्यो बाध्यता भन्न मिल्दैन, त्यो जिम्मेवारी काँधमा उसको छ, किनकि त्यो गर्छु भनेर नै आएको यो सरकार र विशेष गरी प्रधानमन्त्री सुशीला कार्की म सम्हाल्छु वा फागुन 21 मा चुनाव गर्छु भनेर उहाँले काँध थापेर आउनु भएको छ। अब त्यसमा उहाँले दायाँ बायाँ गर्न चाहिँ मिल्दैन, किनकि जेनजीहरूलाई पनि मिलाउनुपर्छ र चुनावमा जानका लागि राजनीतिक दलहरूलाई पनि तयार गर्नुपर्छ। यही बीचमा एमाले जान्न भन्छ। अब त्यो जान्न भन्दै गर्दाखेरिको जान्छु भन्ने जुन भित्री आशय छ त्यसलाई बुझेर प्रधानमन्त्रीले अगाडि बढ्नुपर्ने स्थिति छ। शान्ति सुरक्षाको अवस्था चुस्त दुरुस्त बनाउनु पर्ने एकातिर दायित्व सरकारको छ। अर्कोतर्फ राजनीतिक दलहरूमा आफ्नै इन्ट्रेस्टहरू छन्। अब ती इन्ट्रेस्टहरूले कसरी काम गर्छ त्यो हेर्न बाँकी छ। तर अहिले अलि बढी चर्चामा माओवादी र नेकपा एकीकृत समाजवादीको एकीकरणको पनि छ। यो एकीकरणमा दुवै दलभित्रका केही नेताहरू हुँदैन एकीकरण गर्न भन्छन् भने केही चाहिँ होइन, अब हामी एक भएर जानुपर्छ भनेर लागेका छन्। एक भएर जानुपर्ने नै बहुमत भएको छ दुवै पार्टीमा र अब एकीकरण जाने नेतृत्व कसले गर्ने भन्ने सवाल छ, त्यो पनि हेर्न बाँकी छ। तर यो परिस्थितिमा अब नेकपा एकीकृत समाजवादीले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्छ, विशेष गरी उसको 79को निर्वाचनमा राष्ट्रिय दलको हैसियत पनि बन्न सकेन। यही बीचमा उसले पनि अब कसैको साथ नलिकन जान सकिन्न भन्ने महसुस गरेको हुन सक्छ। नेकपा एकीकृत समाजवादीले के गर्छ, पार्टी एकीकरण कसरी हुन्छ र आफ्ना असन्तुष्ट जो महासचिव लगायतका सम्मानित नेता झलनाथ खनाल र घनश्याम भूषालहरूलाई कसरी व्यवस्थापन गर्छ अथवा उहाँहरूलाई कतै छोडिदिएर आफू एउटा बाटो हिँड्छ। आज हामी यिनै विषयवस्तुमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ भानुभक्त जोशी, उपाध्यक्ष एकीकृत समाजवादीका। सर, यहाँलाई हार्दिक स्वागत छ।
हवस्, धेरै धेरै धन्यवाद।
म सबैभन्दा पहिला तपाईँको पार्टीमा त आउँछु। अहिलेको परिस्थिति जेनजीको 23 र 24को आन्दोलन, यसको जरोको यो कसले गर्दा कसका कारणले भएको हो? तपाईँको भागमा जिम्मेवारी पर्छ कि पर्दैन? अलि बढी जिम्मेवारी केपीको पर्छ अरे त्यहाँ प्रधानमन्त्री भएको हिसाबले तपाईँले देखेको चाहिँ को हो यो खास जिम्मेवार को हो?
अब यसमा हामी सबैले आफूले समीक्षा गर्न जरुरी छ। अब वर्तमान तत्कालको अवस्था हेर्ने हो भने सरकारको नेतृत्व गरेको पार्टीका नेता देशको प्रधानमन्त्रीका हिसाबले केपी शर्मा ओलीको सबभन्दा बढी जिम्मेवारी त स्वाभाविक हुने नै भयो। अनि सत्ता सहकार्य गरेको नेपाली काङ्ग्रेस लगायत दलको पनि हुने नै भयो। र त्यति मात्र नभइकन यो पहिलेदेखि हामीहरू एकपछि अर्को सत्तामा सबै छौँ, सरकारमा सबै छौँ। वास्तवमा यो परिस्थिति आजै मात्र निर्माण भएको होइन। जे कुरा अथवा युवाहरूले जेनजीहरूले उठाएर आन्दोलन गरे त्यसका अगाडि पछाडिका अरू विभिन्न पाटाहरू हुन सक्छन् होला, तर मूल कुरा जो उठाएका छन् उनीहरूले उठाएका थिए र अहिले पनि उठाइरहेका छन्। चाहे त्यो सामाजिक सञ्जालका कुरा भन्नु, चाहे सुशासनका कुरा भन्नु, चाहे भ्रष्टाचारका कुरा भन्नु, चाहे अरू सबै कुराहरूको बारेमा भन्यो भने यो एकै पटक आएको कुरा मात्र होइन, यो पहिलेदेखिकै, जस्तै भ्रष्टाचारका कुराहरू पहिलेदेखिकै छन् र त्यसपछि सुशासनका कुरा पहिलेदेखिकै छन् र त्यसपछि तपाईँलाई थाहा छ यो संविधानलाई आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने कुराहरू त पहिलेदेखि उठेकै छ। त्यति मात्र नभइकन तपाईँले थाहा छ अहिले मात्र होइन, वास्तवमा हामी कहाँ जतिखेरदेखि यो हामीले संविधान मात्र बनाएको होइन, त्योभन्दा पहिलेदेखि पनि जो सरकारको अस्थिरता छ, सरकार लामो समय नटिक्ने अवस्था छ, यसका लागि साँच्चीकै कार्यकारीको
सर म आउँछु त्यसमा पनि, म जडमा जान्छु। हामीहरू भ्रष्टाचारी भएका कारणले 23 र 24को आन्दोलन जेनजीले गरे भनिदिनुहोस् न।
त्यसो त भन्न मिलेन, त्यसो त भन्न मिलेन।
किन नमिल्ने? देश भ्रष्टाचारको दलदलमा फस्या छ।
र
तपाईँको हिस्सा कति पर्ला? तपाईँले गर्नु भएको छैन होला, त्यो एउटा कुरा हो। तर राजनीतिक दलका नेताहरू जो मन्त्री बने, जो अध्यक्ष बने, जो पावरमा पुगे, जो प्रधानमन्त्रीका सल्लाहकार बने, जसले जहाँ जहाँ बसेर डाडु पन्यु निकालेर ख्वाम ख्वाम खाए, तिनका कारणले गर्दाखेरि जेनजीहरूको त्यो आन्दोलन र त्यो आन्दोलनको बीचमा थप क्षति र परिस्थिति अर्कै पुग्यो र ऐतिहासिक संरचनाहरू पनि जले, हाम्रा कारणले जले भनिदिनुहोस् त।
कारण मलाई त तपाईँले भनेकोमा केही सत्यता होला, केही सत्यता, तर आम रूपमा अहिलेको जुन मूल
जनताले भ्रष्टाचार गरेका छैन, गरे नेताले नै हो, त्यो कर्मचारीले नै हो।
नै मूल इस्यु भनेको जसरी अहिले सरकारले एकाएक ढङ्गले सामाजिक सञ्जाल बन्द गर्ने कामहरू गर्यो र त्यसपछि उहाँहरूले उठाएका इस्यु भनेको त सबभन्दा बढी सुशासन चाहियो, जनताले अथवा आम नेपाली जनताले पाउने सेवा सुविधा रोजगारी सबै कुराको कुरा उठाएका छन् नि त। हो, भ्रष्टाचारको पाटो एउटा पाटो होला। तपाईँहरूले सबै विचार गर्ने हो भने यो 2046-47 सालपछिका जति पनि यो खास गरी राजनीतिक दलका नेताहरूको सबै कुरा हेर्ने हो भने त्यसले गरेका कतिपय कमी कमजोरी होलान्, भ्रष्टाचारका कुरा होलान्। आखिर ती राजनीतिक दलका नेताहरूले नै हो नि अख्तियार बनाएका, कारवाही गर्नुपर्ने व्यवस्था उसैले गरेको हो नि। त्यसलाई होइन, त्यसलाई
आफैले लर प्रमुख आयुक्त राख्ने, आयुक्तहरू आफैले लर राख्ने, त्यसलाई त नियत बस चलाएका थिए नि। अख्तियारलाई त कहाँ स्वतन्त्र काम गर्न दिएका थिए र सर?
सकारात्मक पाटो पनि हेर्नु नि, के नेपाली काङ्ग्रेसका नेताहरू कार्यकर्ताहरू भ्रष्टाचारको मुद्दामा फँसेका छैनन्?
एक दुईजना गए, एक दुईजना जेल गएर बसेका देखियो, तर यहाँ कति काण्डहरू काण्डै काण्ड गर्यो भने अहिले आधी घन्टा तपाईँहरू मात्रै काण्डै काण्डमा छ नि सकिन्छ होइन?
त्यसमा त छलफल गर्न सकिन्छ, नसकिने होइन। तर मेरो भनाइ के भने मूल कुरा भनेको हामीले विधिको शासन त बनाउनै पर्छ, तपाईँको कानुनी राज्यको व्यवस्था गर्नै पर्छ। त यस्तो कुरामा जो तपाईँले भनेका कुरा छ नि त, यी कुरा पनि त तपाईँले भ्रष्टाचारलाई कारवाही गरेर भन्ने, तर भ्रष्टाचारको नियन्त्रण गर्ने ठाउँमा आफ्ना कार्यकर्ता लिएर राख्ने भनेको कुरा यस्तै कुरामा त समीक्षा गर्न चाहियो। त्यसैले त मैले अघि पनि तपाईँलाई कुरा उठाएको थिएँ, यदि यस्तो कुराको समाधान गर्ने हो भने संविधानका कुराहरूमा, कानुनका कुरामा कहाँ कहाँ संशोधन गर्ने हो त? जस्तै भोलि तपाईँले अहिले भने जस्तै गरिकन भागबण्डाको आधारमा संवैधानिक निकायमा राख्ने नियुक्तिको व्यवस्थापन गर्ने हो भने कस्तो विधिद्वारा जाने त? त्यसलाई स्वतन्त्र प्रतिस्पर्धाद्वारा जाने कि जसरी हामी लोकसेवाको व्यवस्थापन गर्छौँ लगायतका कुराहरूमा त्यो पो व्यवस्था चाहियो त।
मैले भन्न खोजेँ कारण मात्रै, म यहाँबाट अगाडि बढिहाल्छु। अब धेरै कारण चाहिँ हामी नेताहरू हौँ, हामी राजनीतिक दल हौँ, हामी सरकारमा पुगेका हौँ, हामी मन्त्री भएकाहरू हौँ। किनकि हामीले 10-12 अर्बमा बनाउने भनेर 20 अर्ब बनाउँदै पोखरा विमानस्थलमा 14 अर्ब घोटालै मात्रै गर्छौँ। हामीले अनेक गर्छौँ, गिरिबन्धुमा कानुनै संशोधन गरेर माफिया पोस्न खोज्छौँ, भूमाफिया। हामीले यति होल्डिङ्समा यसो गर्छौँ। हामी स्वास्थ्य सामग्री खरिद गर्दा पनि हामी करप्सनै गर्छौँ, जनता चाहिँ जहाँसुकै मरिरहेका हुन्। हामी कुनै पनि जग्गा देख्न चाहँदैनौँ, ललिता निवास होस् अथवा अन्य कुनै निवास होस्, बाल मन्दिर होस्, यी सबै कुराहरूका कारणले हो जनता उठ्या, हाम्रै कारणले हो। त्यति मात्रै खोज्या मैले।
त्यसमा त तपाईँले भनेका कुराहरूमा मैले भने यो परिस्थिति सिर्जना हुनमा राजनीतिक नेतृत्व सरकारमा भएका हामी सबैको पनि अलिअलि भूमिका होला, तर जस्तै हाम्रो
मैले तपाईँ भने होइन, हामी भनेको छु नि, तपाईँको भागमा पर्छ कि पर्दैन त्यो तपाईँमा थाहा होला।
पनि त हिस्सा होला। तर यस कारणले मात्र सबै कुरा यस कारणले पनि के छ त भन्दाखेरि चाहिँ त यसको लागि पनि समाधान त छ नि त। मैले अघि नै भने
समाधान गर्नै दिनु भएन तपाईँहरूले सर। अब चाहिँ अब तपाईँहरूलाई भन्छु म, किन तपाईँ मन्त्री भएर आएको मान्छे है, समाधान त तपाईँहरूले गर्नै दिनु भएन नि। भ्रष्टाचारीहरूले खै कारवाही गरे, खै त्यो चाहिँ शरणार्थी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई चाहिँ कारवाही गर्न सके तपाईँहरूले?
अनि त्यसै कारणले जे कारणले हिजो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अथवा भुटानी शरणार्थी लगायतका ठाउँहरूमा जे खालको जालझेल षड्यन्त्र गरेर सत्तामा आयो नि, त्यसको परिणाम आज भोग्नु परेन। त्यसको परिणाम चाहे त्यो नेपाली काङ्ग्रेसका नेताले चाहे नेकपा नेताले भोग्नु परेन भने
त्यो परिणाम त जेनजीहरूले देखाए, तर तपाईँहरूले गर्नुपर्ने काम थियो नि त त्यो त।
होइन। हामीले पनि, हामी त साँच्चै भन्नुहुन्छ भने म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका को हाम्रो कार्यक्रम भन्ने हो भने हामीले प्रधानमन्त्रीलाई यस बेला जो बजेट बन्ने बेलामा पनि हामीले चाहिँ हाम्रो पार्टीका तर्फबाट हाम्रो पार्टीका नेता माधव कुमार नेपालको नेतृत्वमा गएर हामीले धेरै कुराहरू उहाँलाई भनेका पनि थियौँ र कुरा उठाएका पनि थियौँ। तपाईँलाई थाहा छ हामीले कार्यक्रमको नाम नै के राखेका थियौँ भन्दाखेरि त यो सुशासन र रोजगारीका लागि आन्दोलन नै गर्ने भएर हामीले अभियानै चलाएर देशव्यापी रूपमा अभियान पनि चलाएका थियौँ। तर हाम्रो सुनवाई कम भयो। किन भयो त भन्दाखेरि तपाईँले भने जस्तै गरिकन अब यी पुराना पार्टीका नेताहरूले उठाएको कुरामा त्यति महत्त्व नदिएकै हो। नभए हामीले देशव्यापी रूपमा तपाईँलाई थाहा छ, नभए तपाईँलाई भनौँ हामीले यसैका लागि भनेर हामीले सुशासन र रोजगारीका लागि भनेर हामीले अभियानै चलायौँ।
विश्वासै छैन जनतालाई, तपाईँहरूको विश्वास छैन, तपाईँहरूको अभियान नै चलेको थियो।
हामीले केन्द्रमा सर्वदलीय सर्वपक्षीय बुद्धिजीवीहरूको छलफल पनि चलायौँ, हामीले सबै प्रदेशमा पनि छलफल चलायौँ, ज्ञापन पत्र पनि दियौँ। हामीले जिल्ला जिल्लामा, पालिका पालिकामा पनि हामीले यो कुरा सुधार गरेनौँ भने, यस कुरामा हामी सचेतमै समयमै सचेत भएनौँ भने भोलि यसको परिणाम नराम्रो हुनसक्छ भनेर हामीले भन्यौँ पनि।
आजको सिंहदरबार, शीतल निवास र संसद भवन जस्ता ऐतिहासिक धरोहर जल्नुमा यी राजनीतिक दलहरूकै कारण हो मैले भने चाहिँ त्यसमा 70% जति चाहिँ सत्य हुन्छ हैन?
तर त्यसो त मलाई लाग्दैन। वास्तवमा यो वास्तवमा इतिहासको कुरा हेर्नुहुन्छ भने हाम्रो यो एउटा सिंहदरबार भनेको
30% राखिदिएको छु नि त्यहाँ अराजक तत्त्व घुसेर त्यसलाई ध्वस्त गर्यो, त्यो गलत हो।
तपाईँ मान्नु नि,
तर कारण त तपाईँहरूले निम्त्याइदिनु भयो नि। त्यो यो यदि जेनजी आन्दोलनमै आउनु नपर्ने, सुशासन थियो भने, भ्रष्टाचार थिएन भने, तपाईँहरूले सही तरिकाले काम गरेका थियो भने त्यो आन्दोलन हुँदैन थियो, त्यो आन्दोलन हुँदैन थियो भने त्यो घुसपैठ हुँदैन थियो र त्यो ऐतिहासिक संरचना जल्दैन थियो।
होइन, तपाईँहरूले पनि अब युवाहरूको जेनजीहरूको कुरा सुन्नुभएको होला, मैले पनि सुनेको छु। उहाँहरूले दिएका अन्तर्वार्ता हेर्ने हो भने उहाँहरू बानेश्वरबाट जब त्यो घटना भइसकेपछि, जब सबै कुरा भइसकेपछि उहाँहरू फेरि गएर माइतीघर मण्डलाबाट केही कुराहरू गर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँहरू सिंहदरबार जलाउने, अरू जलाउने ठाउँमा तपाईँ सबै जेनजीहरूको, युवाहरूको उहाँहरूको अभिव्यक्ति सुन्नुहुन्छ भने उहाँहरूको कहीँ योजना थिएन।
मैले भने नि 30% घुसपैठ र त्यो अराजक तत्त्व, ल ठिक छ होइन, 30% अराजक तत्त्व, 70% कारण निम्त्याउने तपाईँहरू के राजनीतिक दलहरू
अब तपाईँ मान्नु यो वास्तवमा अलिकति बढ्ता गम्भीर समस्या पनि होला, भोलि के के कारण थियो, कस्तो थियो भन्ने बारेमा अहिले म तपाईँको यो मिडिया मार्फत सबै कुरा त भन्न समयले पनि नभ्याउला अथवा सकिँदैन होला अथवा मेरै भनाइ मात्र सत्यता पनि नहोला।
नहोला।
तर तपाईँ हेर्नुहुन्छ भने देशव्यापी रूपमा एकैपटक पूर्वको झापा, पश्चिमको महाकाली सम्पूर्ण कार्यालयहरू, खास गरी सिडिओ कार्यालयहरू, प्रहरी कार्यालयहरू, मुख्यमन्त्री कार्यालयहरू, सिंहदरबार सबै ठाउँमा मलाई लाग्छ कुनै जेनजीको योजना थिएन। र त्यसमा तपाईँ भन्नुहुन्छ भने जेनजीहरू हामीप्रति त्यो जलाउने भन्ने आक्रोश तपाईँले कहीँ पनि देख्नु पाइँदैन।
त्यसमा तपाईँको आत्माले के भन्छ? त्यो कसको आक्रोश थियो, त्यो कसको प्लानिङ थियो त त्यसमा? तपाईँले
यो त अब मलाई लाग्छ छानबिन समिति बन्या छ, अनि छानबिन
होइन, तपाईँलाई लाग्या होला नि, तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति उपाध्यक्ष हुनुहुन्छ।
समिति बन्या छ। छानबिन समितिले अब मैले अहिले यो कुराहरू राख्ने भन्दा पनि राख्ने कुरा त राखौँला, तर तपाईँले यसो हेर्नुहुन्छ भने यति मैले सामान्य बुझ्दाखेरि यति चाँडो देशव्यापी रूपमा यति महत्त्वपूर्ण केमिकल, यति महत्त्वपूर्ण हात हतियार, यति महत्त्वपूर्ण योजनाहरू, सबै व्यक्ति व्यक्तिका घरहरू, सबै यस्ता संस्थाहरूको बारेमा मलाई लाग्छ जेनजीको कुनै परिकल्पना थिएन भने
म यहाँबाट टुङ्गाएर अगाडि बढ्छु। फेरि पनि कारण चाहिँ 70% राजनीतिक दल र तपाईँहरू नै हो। मैले बुझेँ 30% घुसपेटले हान्यो, तपाईँले भने जस्तो प्लानिङमा जानका लागि पनि त तपाईँहरूले बिउ रोपिदिया हुनु पर्यो नि, होइन?
त्यो त तपाईँहरूले पनि आफ्नो धारणा राख्न पाउनुहुन्छ, आफ्ना विचार राख्न पाउनुहुन्छ। तपाईँहरूले कति गल्ती गर्नुभयो, तपाईँहरूको गल्ती यति थियो भनेर तपाईँको धारणा हो, मेरो धारणा भन्नुहुन्छ भने राजनीतिक दलको धारणा होइन।
तपाईँहरू चोखा हुनुहुन्छ त्यसमा?
नै चोखो मैले भने होइन, मैले चोखा छौँ भनेको होइन, हामी समयमै नसच्चिएको कारणले भएको त म भन्दैछु त।
हो त त्यति त भने नि मैले नि, तपाईँहरू नसचिँदा, तपाईँहरूले सुशासन नदिँदा, तपाईँहरूले भ्रष्टाचारीहरूलाई कारवाही नगर्दा त त्यो परिणाम निम्त्यो नि।
समयमै न कारबाही गर्यो तर मात्रा पुगेन भन्ने हो। कारबाही त नगरेको होइन नि, तपाईँ अख्तियारले यतिका मुद्दा दायर गरेका छ हो, त्यो जनताको इच्छा अनुसार, जनताको चाहना अनुसार जति भ्रष्ट प्रवृत्ति छ त्यसलाई निरुत्साही गर्ने कुराहरूमा भएन, मात्रा पुगेन भन्ने हो।
तपाईँहरूले सक्नु भएन।
नभए तपाईँले अहिले मलाई लाग्छ अख्तियारले, अरू अरू निकायले, तपाईँको सिआइबीले, तपाईँको अरूले आफ्ना कामै नगरेको भन्ने होइन।
तपाईँको पार्टी तपाईँको
तपाईँले यसो हेर्नुहुन्छ भने नेपालको प्रहरीलाई हेर्ने हो भने अन्तर्राष्ट्रिय जगतमा यतिको क्षमता भएको प्रहरी अरू ठाउँ छैन भन्छन् उनीहरूले पनि, हो सार्प छ भन्छन्।
भन्छन्, साफ छ भन्छन्।
त्यसो भएको हुनाले चाहे तपाईँ नेपाली सेनाको कुरा गर्नुहुन्छ, चाहे नेपाल प्रहरीको कुरा गर्नुहुन्छ, चाहे सबैको कुरा गर्नुहुन्छ भने तर यी सबै निकाय के भयो त भन्दाखेरि त असक्षम भए।
सर अब अलिकति अगाडि बढौँ। तपाईँको पार्टी अब एकीकरण गर्ने रे, प्रचण्डको पार्टी माओवादी केन्द्रसँग हिचकिच रहनु भएको थियो तपाईँहरू, अहिले सङ्कट आइलाग्यो, त्यसपछि अब टाँसिदिउँ, अब उपाय छैन भनेर तपाईँहरू लाग्नु भयो नि त।
टाँसिने शब्द त अहिले तपाईँको आफ्नो भाषा भयो।
होइन, प्रचण्डले यसअघि तपाईँहरू मैले कति वार्ता गरेँ, त्यो प्रचण्डले एकीकरण गरौँ भन्दा भन्दा तपाईँहरू नमान्या, तपाईँलाई प्रधानमन्त्री बन्ने बेला आयो भने माधवजी तपाईँलाई प्रधानमन्त्री लौ अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए आउनुहोस् भनेर तुरुन्तै भन्दा तपाईँहरू नमाने, बारम्बार एकीकरण गरौँ भन्दा नमाने, अहिले जेनजी आइसकेपछि त अब टाँसिनै पर्यो।
हाम्रो अवस्था के थियो भने तपाईँले अघि पनि भन्नुभयो, हामी 2079 सालको निर्वाचनमा पनि राष्ट्रिय पार्टी हुन सकेनौँ र हाम्रा अगाडि धेरै चुनौतीहरू पनि थिए, नभएका होइनन्। र हामी त्यो बेला पनि विभिन्न ढङ्गले हामी छलफल गराएर यो अहिलेको आन्दोलनभन्दा पहिले पनि हाम्रो पार्टीका तर्फबाट हामीले वाम एकताका लागि, कम्युनिस्ट पार्टीको एकताका लागि कार्यदल पहिले पनि बनाएका थियौँ। र त्यसपछि जब यो अहिलेको पछिल्लो चरणको आन्दोलन भयो, यो आन्दोलनपछि फेरि राजनीतिक पार्टीले विभिन्न ढङ्गले सोच्नुपर्ने अवस्था, फेरि एकदम गम्भीर ढङ्गले सोच्नुपर्ने अवस्था आयो। त्यसमा पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्र झन् गम्भीर ढङ्गले सोच्नुपर्ने अवस्था आयो। अहिले अरू राजनीतिक पार्टीको पनि तपाईँले देखिसक्नु भएको छ, चाहे नेपाली काङ्ग्रेसमा, चाहे नेकपा एमालेमा, चाहे माओवादी केन्द्रमा, चाहे अरू सबै पार्टीहरूमा पनि एक खालको नयाँ ढङ्गले सोच्नुपर्ने परिस्थिति सिर्जना भएको छ। र हाम्रो पार्टीमा पनि त्यो आइलागेपछि हाम्रो पार्टीको सचिवालयले के भन्यो भन्दाखेरि अब चाँडोभन्दा चाँडो हामीले फागुन 21 गते निर्वाचन हुँदैछ, अब अहिले त्यो निर्वाचनको कुरालाई हामीले मान्नु पर्यो। यद्यपि निर्वाचन हुनका लागि वातावरण सिर्जना भएको छैन भनेर अहिले आम रूपमा आइरहेको छ, तर निर्वाचन कार्यालयले, निर्वाचन आयोगले सूचना निकालिसकेपछि त हुन्छ भन्ने मान्नु पर्यो। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि अब योभन्दा पहिले सकिन्छ भने हामीले वामपन्थी एकताको लागि, कम्युनिस्ट पार्टीहरूको एकताका लागि एउटा आह्वान गर्ने भएर पार्टीको सचिवालयले निर्णय गर्यो, एउटा कार्यदल बनायो। त्यो हाम्रो डाक्टर बेदुराम भूषालको नेतृत्वमा कार्यदल बनायो र त्यो कार्यदलले विभिन्न राजनीतिक पार्टीहरू, खास गरी अझै भन्यो नेकपा एमाले जो अहिले सबैभन्दा ठुलो पार्टीको रूपमा रहेको छ, त्यसपछि माओवादी केन्द्र, त्यसपछि हामी, त्यसपछि विप्लव लगायतका मोहन विक्रम सबैसँग वार्ता छलफल गर्ने भएर एउटा हामीले कार्यदल बनायौँ, एउटा वार्ता टोली बनायौँ। त्यो वार्ता टोलीले सबैसँग छलफल गरेको छ।
बाहिर चर्चा सुनेको हुन त तपाईँले स्वीकारिसक्नु भएको छ, तपाईँ लगायतका नेताहरू, महासचिव लगायतका नेताहरूले चाहिँ माओवादीसँग एकीकरण गर्न हुन्न भनेर पनि समाचार आएको थियो नि, त्यो तपाईँले बोल्नु भएको थियो?
नै मैले त्यस्तो अब हामीले के छ भने हाम्रो सबैको चाहना, धेरैको चाहना के थियो भन्दाखेरि त कम्युनिस्ट पार्टीको अथवा वाम एकताका लागि नेकपा एमालेलाई पनि सहमत गराउनुपर्छ भन्नेमा हामी पनि थियौँ। किनभने हामी हिजो नेकपा एमालेबाट विद्रोह गरेका, हाम्रो लगानी त्याग तपस्या त्यहाँ भएको हुनाले
म आउँछु एमालेमा, माओवादीसँग अहिले तुरुन्तै एकीकरण गर्न हुन्न भन्ने पक्षमा हो तपाईँ?
म त यो कार्तिक महिनाभित्र एउटा निकास निकाल्नुपर्छ भन्ने पक्षमा छु, हुन्न भन्ने पक्षमा। कोही न कोही त अनिर्णयको बन्दी भएर, अनिर्णयको बन्दी
बाहिर आएको थियो क्या, त्यो भएर तपाईँको नाम सहित 9 जना पदाधिकारीहरूले चाहिँ सचिवालयमा चाहिँ विरोध गरे, 25 जनामा 16 जना मात्रै उता छन् भन्ने कुरा आएको थियो।
होइन, अनिर्णयको बन्दी भएर बस्न सकिँदैन, एउटा निर्णय गर्नुपर्छ। अब अहिले कतिपयमा हाम्रो कस्तो विचार छ भन्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चलाउन पनि मुस्किल भयो भन्ने छ, अनि एमालेसँग सहमति पनि हुँदैन भन्ने छ, अनि माओवादीसँग पनि गर्नु हुँदैन भन्ने छ। भने के हो त भन्दाखेरि त छलफल मात्र गरौँ भन्नु, छलफल मात्र गरौँ, छलफल मात्र गरौँ भन्नुहुन्छ।
सङ्कटमा छ पार्टी भने, पार्टी सङ्कटमा छ भने त्यो माधव नेपालको पार्टी सङ्कटमा छ।
त हामीले के भन्यौँ त भन्दाखेरि त सकिन्छ भने नेकपा एमालेसँग पनि हामी वार्ता छलफल गरौँ, हिजोका सबै आग्रह पूर्वाग्रह त्यागौँ, नम्बर एक। अनि यदि नेकपा एमाले मान्न तयार भएन भने नेकपा माओवादी केन्द्रसँग पनि हामी एकता गरेर जाउँ। नेकपा माओवादी केन्द्रसँग एकता गरेर गइसकेपछि नेकपा एमालेसँग पनि सहकार्य गरेर जान सकिन्छ। किनभने हामीले
एमाले त बोलाएको छ त, अस्ति केन्द्रीय कमिटीमा ओलीजीले भन्नुभयो पोको पन्तुरो कहाँ कहाँ छ, टपक्क टिप्ने घर फर्किने, ढोका खुल्ला छ।
त्यस्तो त्यो अब मैले उहाँको अहिले आलोचना गरेर छैन, तर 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 के हो भने उहाँहरूले अहिलेसम्म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई पार्टीको मान्यता दिनुभएको छैन, घर फर्काउ भन्नुहुन्छ।
आलोचना नगर्नुहोस्, एमालेसँग जाने ढोका खुलिसकेको छ भने मैले,
उहाँले जो बैठकमा बोलेको समाचार अथवा सञ्चार माध्यममा पनि आइसकेपछि त्यो व्यङ्ग्यात्मक जस्तो भयो भन्ने आम रूपमा भनिएको छ। यदि उहाँले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग एक ठाउँमा आउने वातावरण भयो भने उहाँले पार्टीको केन्द्रीय कमिटीको बैठकमा निर्णय गर्नु पर्थ्यो होला। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायतका दलसँग हामीले एकताका लागि एउटा काम गर्ने भनेर निर्णय हुन्थ्यो होला नि त। यो अब बाहिर बोलेको कुरालाई मैले उहाँलाई आलोचना गर्दिनँ, तर
हामी पोको पन्तुरो बोकेर तपाईँका घरमा च्यासलमा आउँदैनौँ भनिदिनुहोस् न।
होइन त्यसो भन्दा पनि के हो त,
सम्मानजनक रूपमा आलोकनगरबाट जान्छौँ हामी च्यासल, त्यो चाहिँ हो।
अब हाम्रो भनाइ के थियो त भन्दाखेरि त ल हिजोका गल्ती कमजोरी जसले जति गरे पनि यो आन्दोलनले सबलाई त्यसलाई धुलो माटोमा मिसाइसकेको छ। अब नयाँ सिराबाट जान पायो भने नेकपा एमाले पनि नयाँ सिराबाट, हामीले पनि नयाँ सिराबाट जान पाए, छलफल गर्न पाए हुन्थ्यो भने
त्यहाँ घामर त छ नि माधव नेपाल नै रे नि त, ओलीले त बोला बोलै छन्। पोको पन्तुरो बोकेर भन्ने कुरालाई सम्मानजनक सम्झौता अथवा टेबल टक गर्नलाई वातावरण बनाउने काम त अब माधवजीको होला नि त, जिम्मेवार नेताले।
होइन।
माधव नेपाल अब हाम्रो यसो हेर्दाखेरि अब अहिले
तपाईँ त्यसो नबोल्नुहोस् ओलीजी, तपाईँभन्दा पहिला 15 वर्ष पार्टी त्यही पार्टी हाँक्या मैले, कुरो चाहिँ यसरी हुन्छ है, शब्द मिलेन भनेर जानुपर्ने नि त।
अब बाहिर समाचारमा के देखिन्छ भन्दाखेरि त माधव नेपालले बोलेका अभिव्यक्तिभन्दा कमरेड केपी ओलीले बोलेका अभिव्यक्ति अलि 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 के भन्छ नि त्यो शब्द हेर्दाखेरि अलि पिन्चो हुने खालका देखिन्छन्, तिखा देखिन्छन्।
तिखा
अर्कालाई त्यो अलिकति मिल्न मिल्न लागेको छ भने पनि केपी ओलीले बोलेपछि त्यो समस्या हुने खालको जो छ नि, माधव नेपालको त्यस्तो देखिँदैन।
घोचिहाल्ने, सकस बनाइदिने।
माधव नेपाललाई हामीले पनि भनेका छौँ, यदि अरू कम्युनिस्ट पार्टीका नेताहरू लचिलो भएर आउन तयार छन् भने तपाईँ कति लचिलो हुनुपर्छ, हुनका लागि तयार हुनुहोस् भनेर हामीले भनेकै छौँ उहाँलाई।
तपाईँहरूले भने कहाँ मान्नु र फेरि कोटेश्वरमा बसेर अड्डी कसेर बस्ने नि फेरि उहाँ
नै उहाँलाई पनि अब बाध्यता होला, एउटा पार्टीको जिम्मेवारीमा हुनुहुन्छ। हिजो केपी कमरेडभन्दा अलि सिनियर मान्छे पनि हो, उहाँभन्दा पहिले 15 वर्ष पार्टी चलाएको मान्छे हो। उहाँले पनि धेरै तल धेरै तल त गिरेर कसरी जानु होला त भने।
गिर्ने भने होइन, गिर्ने भने एउटा नेतृत्व।
तर उहाँलाई के छ भने
अहिले त तपाईँको 23-24 को आन्दोलनपछि त तपाईँहरूलाई कहाँ कहाँ के के एउटा अप्ठ्यारो परिस्थितिमा छ। यो परिस्थितिमा त ओली कमरेडले जे बोले पनि म लिन्छु नेतृत्व, बरु वाम एकताहरू नहुन सक्छ, के हुन सक्छ, म कसरी एजेन्डामा जाने भनेर त्यो नेतृत्व लिन सक्ने क्षमता होला माधव नेपालमा भने त कोटेश्वरमा ट्वाल्ल परेर बस्नु भएको छ।
नै हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक र सचिवालयका बैठकहरूमा माधव कमरेडलाई हामीले पनि भन्यौँ, उहाँले पनि के भन्नुभएको छ भने सबै राजनीतिक दलहरू, उहाँले त अझ यति पनि भन्नुभएको छ, यो लोकतान्त्रिक गणतन्त्रसँग सहमत भएका अरू दलसँग पनि छलफल गर्नुपर्छ भनेको छ हाम्रो भनाइ। अहिले त वामपन्थी शक्ति मात्र होइन, नेपाली काङ्ग्रेस लगायतका अरू दलसँग पनि हामीले छलफल गर्नुपर्छ, किनभने अहिलेको परिस्थिति यो विषम परिस्थिति हो। अहिले तपाईँले यसो हेर्नुहुन्छ भने हामी कम अप्ठ्यारो अवस्था, देश कम अप्ठ्यारो अवस्थामा छ, राजनीतिक पार्टी कम अप्ठ्यारो।
त्यही त खोइ त लिडरसिप भने माधव नेपाल त त्यति तपाईँहरूको त एमाले नै 14-15 वर्ष हाँक्या, प्रधानमन्त्री भइसक्या, त्यस्तो व्यक्ति अहिले कुना बसेर अस्ति नै माओवादीले ब्याग हान्दाखेरि म त कुना एक्लै पनि भन्थेँ आफै, त्यस्तै स्थितिमा अहिले पनि हुनुहुन्छ। लिडरसिप लिएर अगाडि बढेर यो हो केपीजी यसो नबोल्नुहोस्, अब यसरी जानुपर्छ, तपाईँकै कारणले हिजो हामीले 10-12 वर्ष 8-9 वर्ष चाहिँ नि यसरी व्यतीत गऱ्यौँ भन्न सक्नुपर्ने।
मलाई त पछिल्लो यो विषम परिस्थिति अप्ठ्यारो बेला पनि माधव नेपालले सबभन्दा बढी क्रियाशील भएको, जस्तै 24 गतेको बिहान दिउँसोसम्म पनि उहाँहरू सबै राजनीतिक दलसँग सिंहदरबारमा छलफल गरिराख्नु भएको थियो र 24 गतेको त्यो घटना भइसकेपछि उहाँहरू मलाई लाग्छ कहीँ सेनाको सुरक्षामा बस्नुभयो राति गएर, र 25 गतेदेखि उहाँहरू छलफलमा रहेर मलाई लाग्छ यो वर्तमान सरकारको, किनभने कतिसम्म अप्ठ्यारो थियो भने प्रधानमन्त्री राजीनामा दिइसकेको, राष्ट्रपतिलाई राजीनामा दिनुपर्छ भने व्यापक दबाब आइसकेको, बाहिर मिडियामा कतिपय ठाउँमा राष्ट्रपतिले राजीनामा पनि दिइसक्यो कि भन्ने हल्ला आइसकेको, यस्तो परिस्थितिमा मलाई लाग्छ माधव नेपाल, तपाईँले बाबुराम भट्टराई, प्रचण्ड लगायतका नेताहरू त्यहाँ बसेर अझ अलिअलि जेनजी, अलिकति अब जेनजी समूहका अलिकति यो समूहका मान्छेलाई समेत मिलाएर यो यतिसम्म पुर्याउनमा पनि मलाई लाग्छ माधव नेपालले सक्रिय भूमिका खेलेको जस्तो लाग्छ। अहिले पनि यो एक महिनाको अवधिमा कौण माधव नेपाल कसरी हुन्छ यो हिजोको विभाजन भन्दा पनि अब एकताका लागि पहल गर्नुपर्छ भन्।
त्यसमा एमालेसँग चाहिँ एकता हुन्छ हुँदैन त। फागुन 21 यताको है, धेरै लामो नजाउँ, लामोमा त हुनसक्छ फेरि। अब फागुन 21 निर्वाचन हुँदैछ, त्यो यता एमालेसँग एकीकरण हुनसक्छ सक्दैन,
अहिले मैले हेर्दाखेरि अहिले हाम्रो एकता नेकपा एमालेका तर्फबाट पनि हामीले कतिपय ठाउँमा कुराहरू, उहाँहरू एकतामा सम्भव छैन।
त्यो हुन सक्दैन,
अहिले एकता हुने भनेको हाम्रो छलफलको धेरै चरण अगाडि बढेको हुनाले, यद्यपि मैले के छ भने केन्द्रीय कमिटीको बैठक भोलि 12, 13, 14 गते छ।
माओवादीसँग मात्रै हो,
केन्द्रीय कमिटीले मेन्डेट नदिकन हामी केही गर्न सक्दैनौँ। त केन्द्रीय कमिटीले मेन्डेट दियो भने हाम्रो चाँडोभन्दा चाँडो एकता अहिले माओवादी केन्द्रसँग हुन्छ, विप्लवसँग हुन्छ। र नै यदि कुरा यदि मिल्यो भने उहाँहरू पनि तयारै हुनु, छलफल चलिराखेकै छ।
विप्लवसँग त हुँदैन जस्तो छ, आउनुभयो भने हुन्छ
माओवादीसँग धेरै चरणमा छलफल भएको बुझ्छु मैले वार्ता टोलीले।
होइन, माओवादीसँग त केही समस्या छैन। अब नेतृत्व र तपाईँहरूको पार्टीको चुनाव चिन्हसम्ममा कुरा भइसकेको छ, नाम के राख्नेसम्म कुरा भइसकेको छ, त्यो त भइसक्यो तपाईँहरूको एकीकरण।
अब त्यो सम्भावना मैले देख्छु, तर त्यसका लागि मैले अहिले यहाँ भन्ने भन्दा पनि पार्टी केन्द्रीय कमिटीले हामीलाई जे मेन्डेट दिन्छ हामी कमिटी पद्धति मान्नुपर्छ। त्यो कमिटीले जे निर्णय गर्यो त्यसलाई हामीले,
अब नेतृत्व चाहिँ कसरी गर्ने भन्नेमा टुङ्ग्याउने तर्खरमा तपाईँहरू हुनुहुन्छ त। अब यो कुरा चाहिँ अलिक जटिल हुन्छ कि अब सामान्य नै हो?
मलाई लाग्छ कौण प्रचण्ड र माधव नेपालले आपसी समझदारीमा एउटा जे समझदारी गर्नुहुन्छ त्यसमा हामी दुईटै पार्टीका नेताहरू सहमत हौँ।
हिजो त्यही भने 75 जेठमा जे सहमति उहाँहरू गर्नुहुन्छ भन्दा तलसम्म चाहिँ असन्तुष्टि फैलिएर त्यो परिस्थितिमा तपाईँहरू पुग्नुभयो केही समय पछाडि नै।
दुईटा क्याप्टेन चाहिँ कहाँ पुगे कहाँ पुगे, ल्यान्ड गर्न सक्नु भएन, उहाँहरू आकाशमा उड्या उडे हुनुभयो। अब तपाईँहरू अहिले पनि उहाँहरूले जे गर्नुहुन्छ त्यही तपाईँहरूको होला नि त, राजनीतिक कसरी चाहिँ अगाडि बढाउने, यो त यसरी हुनुपर्छ भन्ने छैन तपाईँहरूको?
त्यसमा त प्रष्टै कुरा के हो भने हिजो कतिपयले दुईटा पार्टीको एकता हुँदाखेरि दुईटै अध्यक्ष हुने व्यवस्था पनि गर्यौँ हामीले, त्यो अनुभव पनि छ। र अहिलेको अवस्थामा के होला भन्दाखेरि यदि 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 त्यो हिजोको अनुभवले दुईटै अध्यक्ष चल्दैनन् भन्ने भयो भने अहिले एउटा संयोजक एउटा सहसंयोजक हुन्छ होला।
प्रचण्डलाई नेतृत्व दिन तपाईँहरू तयार हुनुहुन्छ अरे भन्ने बाहिर चर्चा छ हो। प्रचण्डलाई मूल नेतृत्व दिन तपाईँहरू तयार हुनुहुन्छ अरे मैले सुने।
अब एउटै पार्टी भइसकेपछि पनि त अब त्यसमा त शङ्का गर्नु भएन नि। जस्तो अहिले पो हामी अलग अलग पार्टीमा छौँ होइन, जब त अब मान्नु नि भोलि प्रचण्ड कौण पनि पुष्पकमल दाहाल पनि मेरो नेता हुनुहुने यदि मिलेपछि, माधव नेपाल पनि त सबैको नेता हुनुहुने हो नि त,
आफ्नै पार्टीको दलको नेता भयो त्यो होइन, पछि त मेरै नेता भइगयो नि। त्यसमै हो, प्रचण्डजीकै नेतृत्वमा एकीकरण हुन्छ, त्यति कुरा चाहिँ आज बताइदिनुहोस्।
सम्भावना त्यही हुनसक्छ।
त्यही प्रबलमा जाँदैछ होइन, माधवजीले मान्नु भएको छ त्यो कुरा।
त्यसको लागि मलाई लाग्छ अब वार्ता टोलीले एउटा त्योभन्दा एउटा त्यो संयोजक अथवा सहसंयोजक भयो अथवा दुईटै संयोजक अथवा के होला आलो पालो होला, अथवा त्योभन्दा एउटा सानो टिम जो एउटा ब्युरो जस्तै अथवा एउटा मूल कुरा एउटा टिम बनाउने सानो टिमले सबै कुराहरू निर्णय।
सर अब अन्तिममा छु, थोरै समय बाँकी छ। तपाईँका महासचिव जसलाई तपाईँले महासचिव बनाउनु भएको छ, पछि एमालेबाट फर्किनुभयो, उता टिकट सिकट नपाएपछि आउनुभयो, तपाईँले आएपछि पनि सम्मानजनक पदमा तपाईँले राख्नु भएको छ। अहिले प्रचण्ड र माधव नेपाललाई नेतृत्व दिएर यो एकीकरण हुन सक्दैन, हुन्छ भने हामी रहन्नौँ भन्छन् नि घनश्याम भूषाल।
अब हामीले अहिले यो बिचमा तपाईँले भनेका कुरामा बाहिर पनि धेरै आइसकेपछि हामीले पनि विभिन्न चरणमा छलफल गरेका छौँ। हामीले देखिया के हो भने कमरेड घनश्याम भूषाल एउटा भविष्य भएको, क्षमता भएको, वाम आन्दोलनको चित परिचित मात्र होइन क्षमता भएको नेता हो। अब उहाँहरू जस्तो नेतृत्वले जस्तो अहिले एकता प्रक्रियामा हामी एक ठाउँमा गयौँ भने भविष्य भनेको वास्तवमा नेतृत्व गर्न सक्ने भने नेतृत्व गर्न सक्ने
त्यता नजाउँ, त्यो तपाईँको सुझाव हो, तर तपाईँका महासचिव नमान्ने, उहाँ क्लियर हुनुहुन्छ, उहाँले निर्णय गरिसक्नु भएको छ। अब के हुन्छ, उहाँहरूलाई लत्याएर उहाँहरूलाई छोडिदिएर तपाईँहरू एकीकरण गर्नुहुन्छ हो?
नै हामीलाई विश्वास के छ भने हामी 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 हामी
त्यो विश्वास छैन। अब त्यो तपाईँलाई डिप्लोमेटिक उत्तर नदिनुहोस्। घनश्याम भूषाल र सम्मानित नेता झलनाथ खनाल तपाईँहरूको एकीकरणमा जानुहुन्न, उहाँहरूले निर्णय गरिदिइसक्नु भएको छ।
हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सबै पदाधिकारीहरू, सबै केन्द्रीय कमिटीका सदस्यहरू एकताबद्ध भएर नै निर्णय गर्छौँ। जे कमरेडहरूले असहमति राख्नुहुन्छ, जस्तै असहमति मेरा पनि होलान्, मन नमिलेका कुरा मेरा पनि होलान्, हिजो नेकपा माओवादी केन्द्रसँग कतिपय कुरामा हाम्रा धेरै कुरामा असहमति होलान् र त्यसो भएको खण्डमा हामी सबै, चाहे तपाईँले सम्मान नेता झलनाथ कौणको कुरा गर्नुहुन्छ, चाहे महासचिवको कुरा गर्नुहुन्छ, चाहे अरू नेताको कुरा गर्नुहुन्छ, यो त हामी सबै साथीहरू एक आपसमा गम्भीर
उहाँहरू त अर्कै पार्टी बनाउने, तपाईँहरू एकीकरण गर्नुभयो भने अर्कै पार्टी बनाउने, माओवादीको तर्फबाट असन्तुष्ट नारायण काजी, जनार्दन, त्यसपछि यता तपाईँहरूको असन्तुष्ट झलनाथ खनाल, घनश्याम भूषाल लगायतका शीर्ष नेता मिल्ने, उहाँहरूले नेतृत्व टुङ्गाउने, अर्को पार्टी बनाउने।
यो
तपाईँहरूले यदि प्रचण्ड र माधव नेपाललाई नेतृत्व बनाएर एकीकरण गर्न थाल्नुभयो भने
सबै कुराको अनुभव छ। यो नयाँ बनाउने पार्टीको पनि हालत के हुन्छ सबै बुझेका छौँ। मलाई लाग्छ त्यो नेताहरू जसले जो बाहिर चर्चामा आएका छन्, तपाईँले भनेको माओवादी केन्द्रका नेताहरू कोही पनि अहिले हो नेतृत्वलाई परिवर्तन हुनुपर्छ, पुनर्गठन हुनुपर्छ भन्ने पक्षमा माओवादीमा पनि व्यापक हलचल छ। मलाई लाग्छ यदि हाम्रो बिचमा एकता भयो भने एकता भएको एक आधा महिनाभित्र राष्ट्रिय सम्मेलन हुन्छ। राष्ट्रिय सम्मेलनबाट दुईटै नेताहरूले अथवा प्रचण्ड पनि माधव नेपालले पनि हामी अब बिदा लिने भन्ने घोषणा गर्ने सम्भावना पनि हुनसक्छ। र त्यसो भएको हुनाले यी सम्भावना बोकेका नेताले नयाँ पार्टी खोल्न लाग्नुभयो भने त्यो हाम्रा लागि पनि दुर्भाग्य हुन्छ, उहाँहरूका लागि दुर्भाग्य हुन्छ।
उहाँहरू पतनको बाटोमा जानुहुन्छ। त्यसो भए
होइन, त्यो हामीले भोगिसक्यौँ नि त। विद्रोह कति
सर तपाईँहरूकोमा चेत भन्ने छैन, अलिकति चेत। जेनजेले यत्रो आन्दोलन गरे फेरि पनि त्यही माधव नेपाल, फेरि पनि त्यही प्रचण्डलाई चाहिँ नि नेता मानेर तपाईँहरू एकीकरण गर्ने
त्यही चेत भएर त उहाँहरूले छोड्छु भनेर भन्नुभएको छ त।
खोइ भने को हुने, म त मरिगए छोड्दिनँ भन्नुहुन्छ दुवैजना।
होइन होइन, त्यस्तो छैन। अहिले यो एकताको प्रक्रिया एक ठाउँमा होइन,
बरु देउबाजीले चाहिँ म छोड्छु भनेर कार्यवाहक दिएर लाग्नुभएछ हिजो सिङ्गापुरतिर।
अब त्यो उहाँले गरे, शेरबहादुर देउपाले गरेका काम धेरै सकारात्मक छ। त्यो हाम्रा लागि पनि एउटा, त्यो हाम्रा लागि पनि सिकाइ भएको छ।
त्यो तपाईँहरू सक्नु भएन, त्यो तपाईँका नेताले सकेन।
मैले त्यसलाई नकारात्मक भनेको छैन। र हामीभित्र पनि के हुन्छ भने चाँडोभन्दा जब दुईटा पार्टीको एकता भयो अथवा तिनवटा पार्टीको एकता भयो, चारवटा पार्टीको एकता होला, एकता भइसकेपछि पुनर्गठनको प्रक्रिया सुरु हुन्छ। मैले बाहिर औपचारिक त मैले भनिदिँदा, अनौपचारिक रूपमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका नेताहरूले अब यो अरूलाई हस्तान्तरण गर्ने कुरामा अब यो हस्तान्तरण गर्दा पनि त मिलाउनु त पर्यो नि, नेताको हो कसलाई बनाउने सबै कुरा छलफल गर्नुपर्ने। छोड्ने बित्तिकै जस्तो अहिले भनौँ नि, अब माधव नेपाललाई छोडिदियो भनौँ अहिले हामी तत्कालै अर्को मान्छे आउनका लागि पनि त्यहीँभित्र पनि विवाद छन्, त्यसको पनि एउटा विधि प्रक्रिया, चाहे सम्मेलन होला चाहे विधान अधिवेशन होला, र त्यो प्रक्रियाबाट त जानुपर्ने होला नि त।
छाड्छ नि त त्यसो भए यो दुई नेताले
मलाई त विश्वास छ उहाँहरूले अब चाँडो, किनभने होइन
अब नेतृत्वमा देख्न पर्दैन। एकीकरण हुन्छ, तपाईँहरूको सम्मेलन हुन्छ, अधिवेशन हुन्छ, त्यसले नेतृत्व नयाँ छान्छ।
यति ठुलो आलोचना भएको छ, यति ठुलो टिका टिप्पणी भएको छ, यद्यपि उहाँहरूका कमी कमजोरी कम भए तापनि मलाई लाग्छ अब छोड्नुपर्छ।
छोड्न पर्छ भन्नेमा चाहिँ तपाईँ हो। माधव नेपाल र प्रचण्डले अब पार्टीलाई नेतृत्व गरिरहनु पर्दैन, अब
एकीकरण यो सबै काम सम्पन्न गरिसकेपछि उहाँहरूले बिदा लिनुपर्छ, गरेपछि लिनुहुन्छ।
एकीकरण गरेपछि लिनुहुन्छ कि हुन्न त? तपाईँहरू दबाब दिने हो, तपाईँहरू दबाब दिने हो।
म विश्वस्त छु, दबाब दिनुमा विश्वस्तै छु हामीहरू।
हस् जोशी सर, अमूल्य समय दिनुभयो, आइदिनु भयो, यहाँको समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।